बिहान 5:30 बजेको भिडियो सुन्दै हुनुहुन्छ, सिरक मुनि बसिराख्नु भएको छ। जोसका साथ उठ्नुहोस् र पढ्न सुरु गर्नुहोस्। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा म म्यानेजमेन्ट एमसीक्यू 25वटा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ smart GK, Nepal's first and number 1 online institute, जहाँ हाल नेपाल ब्याङ्क लिमिटेड तेस्रो, चौथो, छैटौं तहको तयारी कक्षा हुँदैछ भने नेपाल राष्ट्र ब्याङ्कको चौथो तहको तयारी कक्षा हुँदैछ। हालको भ्याकेन्सीको कुरा गर्ने हो भने भ्याकेन्सी 4वटा ठाउँमा खुलिरहेको छ। एउटा तपाईलाई राष्ट्रिय बीमा कम्पनी, अर्को हाम्रो जुन सिटिजन इन्भेस्टमेन्ट छ बानेश्वरमा त्यहाँ, त्यसपछि अर्को तेस्रो नम्बरमा हालै नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल दुग्ध विकास डिडिसीको पनि खुलेको छ। 4वटा भ्याकेन्सी छ, भर्न चाहनुहुन्छ भने भर्न सक्नुहुनेछ। राष्ट्र ब्याङ्कको पनि अझै 4 दिन अर्थात् आजबाट 4 दिन बाँकी रहेको छ। आज मङ्सिर 1, तपाईँ 5 गतेसम्म फारम डबल दस्तुरमा भर्न सक्नुहुनेछ। पहिलो प्रश्नमा जाउँ। तल दिएका मध्ये सार्वजनिक सेवाको प्रभावकारिताको मापन गर्ने विधि कुन हो? सार्वजनिक सेवा भन्दा सर्वसाधारणको पहुँचमा हुने सेवा जुन हामी नर्मली नेपाल सरकारका कार्यालयहरूबाट प्राप्त गर्छौँ, त्यसको प्रभावकारिता कतिको छ, कति प्रभावकारी छ त सार्वजनिक सेवा मापन गर्ने विधिहरू के के हुन्? तल दिएका विधिहरूमध्ये सेवाग्राहीको सर्वेक्षण गर्ने, डाटा कलेक्सन गर्ने, कस्तो सेवा उसले प्राप्त गरिरहेको छ, अभियसली प्रभावकारिता नाप्नका लागि सेवाग्राही सर्वेक्षण चाहिन्छ। दोस्रोमा छ कार्यविधिमा सरलीकरण। कार्यविधिमा सरलीकरण भन्दा तपाईँ मालपोतमा जानुभयो, मालपोतमा जानुभयो भने तपाईँको कार्य कसरी भइरहेको छ, किनभने मालपोत भनेको नेपाल सरकार अन्तर्गतका सार्वजनिक सेवा प्रवाह गर्ने एउटा के हो त कार्यालय हो। त्यसबाट तपाईँले कतिको सेवा प्राप्त गर्नुभयो, कस्तो प्राप्त गर्नुभयो त, कतिको सहज भयो त, कर्मचारीले तपाईँलाई कतिको हेल्प गर्दैछन् त, कतिको सहजता प्रदान गर्दैछन् त, त्यो भनेको के हो त मापन विधि भयो। अर्को हेर्नुहुन्छ नि नयाँ प्रविधिको प्रयोग। फेरि मालपोतको कुरा गर्छु, गत केही वर्ष अगाडिको सम्मको कुरा गर्नुहुन्छ भने ढड्डावेमा काम हुन्थ्यो, पेपर वर्कमा काम हुन्थ्यो मालपोतको, आज अनलाइनमा पुगिसकेको छ मालपोत। भन्दाखेरि के भयो त नयाँ प्रविधिको प्रयोग गरेर सार्वजनिक सेवाको प्रभावकारितालाई मापन गर्न सकिन्छ भन्दा माथिका सबै भए सार्वजनिक सेवाको प्रभावकारिता मापन गर्ने विधि। दोस्रोमा जाउँ। दोस्रो प्रश्न छ मानव संसाधन विकास सम्बन्धमा 14औं योजनाको अपेक्षित उपलब्धि कुन रहेको छ भन्दा मानव संसाधनको विकास तथा उपयोगका निम्ति एकीकृत योजना तयार भएको हुने, ज्ञान र सिपयुक्त जनशक्ति उत्पादन भएको हुने, मानव विकास तथा उपयोग सरकारी एवं निजी क्षेत्र बीच सहकार्य गरेको हुनेछ भन्ने रहेको छ। मैले 14 योजनाको यहाँ राख्नु कारण अहिले चाहिँ 75औं योजना चलिसकेको छ, तर 14 र 75औं योजना दुइटैबाट प्रश्न आइरहेको हुन्छ, त्यही भएर 14 योजनालाई थोर बहुत दुई चारवटा क्वेसन पढ्दा नआत्तिनु होला। तलता दिएका मध्ये कार्य सम्पादनलाई सीमित गर्ने तत्त्व कुन हो? कार्य सम्पादनलाई सीमित गर्ने तत्त्व भनेको क्षमताको प्रभाव र ज्यादै बढी उत्प्रेरणाको असरले पनि के हुन्छ त कार्य सम्पादन सीमित हुन जान्छ। कार्य सम्पादन सीमित हुने तत्त्वहरूमा उत्प्रेरणा मोटिभेसन बढी भयो भने पनि के हुन्छ त कार्य सम्पादन सीमित हुन जान्छ। क्षमताको प्रभावले गर्दा पनि कार्य सम्पादन सीमित हुन जान्छ। समन्वयको नेतृत्व सिद्धान्त अनुसार कसरी समन्वय हुन सक्छ? नेतृत्व सिद्धान्त अनुसार कसरी हुन सक्छ भन्दा सम्बन्धित सबै पक्षसँग सुमधुर र सहभातृत्वको सम्बन्ध स्थापित गरेर नेतृत्व सिद्धान्त अनुसार समन्वय हुन सक्छ। तलका मध्ये निर्देशनमा नभई नहुने कुरा के हो भन्दा मानवीय कार्य, सृजनात्मक कार्य, अधिकतम योगदान, यी सबै हुन्। निर्देशनमा नभई नहुने कार्य मानवीय कार्य हुनु पर्यो, सृजनात्मक कार्य गर्नु पर्यो र अधिकतम योगदान दिनु पर्यो। प्रभावकारी नियन्त्रण प्रणालीको समस्या कुन हो भन्दा नियन्त्रण प्रणालीको समस्या भनेको धेरै नियन्त्रण गर्नु, साँघुरो सोचाइ राख्नु र पक्षपातपूर्ण व्यवहार गर्नु, यी सबै के हुन् त प्रभावकारी नियन्त्रण प्रणालीका समस्याहरू हुन्। सङ्गठनका प्रकार अन्तर्गत वस्तु तथा सेवाको उत्पादन, वितरण तथा बिक्री मार्फत नाफा कमाउने उद्देश्यले स्थापना भएका कम्पनी कस्तो सङ्गठन हो भन्दा व्यावसायिक सङ्गठन। सेवा दिनका लागि सेवा सङ्गठन, त्यस्तै अन्तर्राष्ट्रिय रूपमा स्थापना गरिएको, अन्तर्राष्ट्रिय कारोबारका रूपमा स्थापना गरिएकोलाई यस्ता अन्तर्राष्ट्रिय सङ्गठन भनिन्छ, जहाँ त्यही सङ्गठनले, जस्तै इक्जाम्पल युनिलिभर के हो त, विश्वभरि नै युनिलिभरबाट Unilever Nepal, Unilever India, Unilever Japan भनेर युनिलिभर हुन्छ। र मलाई एउटा प्रश्न भन्नुहोला, हालै सार्वजनिक एउटा प्रतिवेदन अनुसार विश्वभरिमा सबैभन्दा प्लास्टिकको बढी फोहोर जम्मा गर्ने चारवटा देश, चारवटा कम्पनी कुन कुन हुन् जसले प्लास्टिकको बढी प्रयोग गर्छ? पहिलो म भनिदिन्छु तपाईँलाई, पहिलो चाहिँ कोकोकोला रहेको छ, पहिलो कोकोकोला हो। उत्प्रेरणाका सम्बन्धमा XY सिद्धान्तका प्रतिपादक को हुन्? म्याकग्रेसर। तलका मध्ये सञ्चारको साधन कुन हो? सञ्चारको साधन भन्दाखेरि कसरी सञ्चार गरिन्छ, सञ्चार गर्नका लागि प्रयोग भएका वस्तु, माल, सामान भन्दा के हुन् त? प्रत्यक्ष भेटघाट, रेडियो, टेलिभिजन, चिठी पत्र, पत्र पत्रिका सबैबाट के गर्न सकिन्छ त? सञ्चार गर्न सकिन्छ। प्रत्यक्ष भेटेर भनेर गर्न सकिन्छ। दोस्रोमा रेडियो टेलिभिजनको प्रयोग गरेर, तेस्रोमा चिठी पत्र, पत्र पत्रिका जम्मैबाट सञ्चार गर्न सकिन्छ अथवा सञ्चारको माध्यम हामी मान्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय, प्रथम र द्वितीय चरण पूर्ण तयारी जमारू 2500 हुन लागेको छ। त्यसका लागि दिएका नम्बरमा सम्पर्क गर्नु होला। माथि थोरै मैले मिस्टेक गरेको छु, म्याकग्रेसर भनेको छु, म्याकग्रेसर होइन कि म्याकग्रेगर हो है त, म्याकग्रेगर। यहाँ अलि थोरै लेख्दाखेरि प्रिन्ट मिस्टेक भएको छ, टाइपिङ मिस्टेक भनौँ, ह्युमन इरर भनिन्छ जसलाई। अब दशौं प्रश्नमा जाउँ। समयका आधारमा योजनालाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? तीन भागमा। तीन भागमा के के पर्छन् त? पहिलोमा कम समय, मध्यकालीन र दीर्घकालीन, तीनटा पर्छ। तीन किसिमको समयका आधारमा योजनालाई विभाजन गर्न सकिन्छ। नेतृत्वका गुणहरूमध्ये व्यावसायिक गुण कुन हो? व्यवस्थापकीय गुण। नेतृत्वका गुणमध्ये व्यवस्थापकीय गुण भनेको प्राविधिक ज्ञान, सङ्गठन क्षमता, सञ्चार कला र माथिका सबै। भनेपछि के हुन् त? माथिका सबै। व्यवस्थापकीय गुण भन्दा नेतृत्व लिनु र व्यवस्थापन गर्नु दुई फरक किसिम हो। तपाईँलाई मैले अस्तिको भिडियोमा भनेको थिएँ, the management is what manager do. जसले नेतृत्व गर्छ त्यही के हो त? व्यवस्थापन हो। उसले जे काम गर्छ, नेतृत्व तहमा बसेको व्यक्तिले जे काम गर्छ त्यही के हो त? व्यवस्थापन हो। र नेतृत्वको व्यवस्थापकीय गुणहरूमा प्राविधिक ज्ञान हुनैपर्छ, सङ्गठन बनाउने क्षमता हुनुपर्छ, सञ्चार कला हुनुपर्छ, आफूले गर्न चाहेका कुरा आफ्ना सहयोगी मित्र अथवा आफ्नो तलका कर्मचारीलाई पुर्याउन सक्ने एउटा कला हो नेतृत्वको व्यवस्थापकीय गुण। 12 नम्बर, कार्य सम्पादन मूल्याङ्कन विधि सम्बन्धमा सङ्कटको घडीमा अडिग भएर आफ्नो जिम्मेवारी वहन गर्ने कर्मचारी नै वास्तवमा राम्रो मान्नु पर्दछ। यो कथनमा आधारित मूल्याङ्कन विधि कुन हो? गम्भीर घटनाको विधि। समन्वय तल दिएका मध्ये कस्तो छ भन्दा निरन्तर र गतिशील, लक्ष्य केन्द्रित, कार्यमा एकता, यी सबै के हुन् त? समन्वय हुन्। निर्देशनलाई प्रशासनको मुटु भनी व्याख्या गर्ने विद्वान को हुन्? मार्शल ई एमुक। वित्तीय नियन्त्रण अन्तर्गत पर्ने कुरा कुन हो? वित्तीय विवरण। अनुपात विश्लेषण पर्दैन, पारबिन्दु विश्लेषण पर्दैन र ती माथिका सबै त हुनै सकेनन् किनभने वित्तीय विवरण मात्रै हो। दिएका मध्ये सङ्गठन कार्यको सिद्धान्त कुन हो भन्दा आदेशको एकताको सिद्धान्त। उत्प्रेरणा सिद्धान्त अन्तर्गत मास्लोले आवश्यकता श्रृङ्खला सिद्धान्त कहिले प्रतिपादित अथवा प्रतिपादन गरेका थिए भन्दा 1943मा। सञ्चारको अवरोध अन्तर्गत प्राविधिक अवरोध तलका मध्ये कुन हो? माथिका सबै हुन्। उपकरणीय अवरोध, सूचना नहुनु अथवा हराउनु, सूचना भार पर्नु, सम्प्रेषण गर्न गाह्रो हुनु, यी सबै के हुन् त? प्राविधिक अवरोधहरू हुन्। तलका मध्ये योजनाको विशेषता कुन हो भन्दा लक्ष्य केन्द्रित हुनुपर्छ योजना, सर्वव्यापी हुनुपर्छ, भविष्य केन्द्रित हुनुहुन्छ। तिनटै के हो त? विशेषता हो योजनाको। वैज्ञानिक व्यवस्थापनका जन्मदाता को हुन्?
भन्दा एफडब्लु टेलर। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिले भयो भन्दा विक्रम सम्वत 2072 वैशाख 2 गते। तलका मध्ये कार्य सम्पादन मूल्याङ्कनको प्रयोग कुन कामको लागि हुने गरेको हुन्छ? कामको लागि हुन्छ भन्दा पारिश्रमिक निर्धारण गर्न, पुरस्कार व्यवस्थापन गर्न, तालिम तथा विकास गर्न, यी सबैका लागि के हुन्छ त? कार्य सम्पादन मूल्याङ्कनको प्रयोग गरिन्छ। मेरी पार्कर फोलटले समन्वयका सम्बन्धमा कतिवटा सिद्धान्त प्रतिपादन गरेका हुन्? 4वटा। तलका मध्ये निर्देशनको विधि कुन हो? पदबाट निष्कासन। र अन्तिम प्रश्न रहेको छ, तल दिएका मध्ये उत्प्रेरणाको किसिम अन्तर्गत कर्मचारीले पाउने बोनस कुन उत्प्रेरणा अन्तर्गत पर्दछ? वित्तीय उत्प्रेरणा अन्तर्गत पर्दछ। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। अनलाइन क्लासको लागि स्मार्ट जीकेलाई सम्झिनुहोला। एज अ शेर्पा तपाईँलाई सगरमाथा चढाउन, तयारीको सगरमाथा, राष्ट्र ब्याङ्कको सगरमाथा चढाउन सहयोग गर्नेछ। चढ्ने तपाईँले हो, हामी सहयोग मात्र गर्छौँ। हस्त, धन्यवाद।